अर्को कुरा भनेको चोर भ्रष्टाचारी नेता होइन, अदालतका न्यायाधीश र चोर कर्मचारी नेतालाई लगेट्ने अब जनविद्रोह हो। एकजनाले पुलिसलाई मार्दैनौँ, एकजनाले गरिब दुखी जनतालाई मार्दैनौँ, तर यिनीहरूले हामीलाई मार्न खोज्यो भने त्योभन्दा 7 गुणा बढी यिनीहरूलाई सिद्धाउन सक्छौँ भनेर भदौ 1 गतेदेखि म यहीँबाट जनआन्दोलन घोषणा गर्न चाहन्छु। यिनीहरूले न्याय दिएन, सन्दीपले अन्याय गर्यो भने त्यो जनआन्दोलन कहिले हुन्छ, भोलिदेखि चाहिँ सुरु हुन सक्छ, भोलिबाट सुरु हुन्छ त्यो जनआन्दोलन। म त्यो भन्न चाहन्छु। श्रीलङ्का स्टाइलले लगट्ने कि अफगानिस्तान लगट्ने हामी सोचिरहेको छौँ, भोलिदेखि सुरु हुन्छ के गर्ने भनेर। यदि आज न्याय दिएन सन्दिप लामिछानेलाई भने। विश्वकपमा खेल्न दे, भ्रष्टाचारी जेलैमा,
दृश्य हामीले त्यही पाटनबाट देखाइरहेका छौँ। तर आज जहाँसम्म लाग्छ सन्दीपले न्याय पाउनेछन्, सन्दीपको पक्षमा फैसला आउनेछ।
विश्वकपमा खेल्न दे, भ्रष्टाचारी जेलैमा।
वकिलहरूको निकै ठुलो भिड।
तर के हो ल भन्नुहोस् त।
महिला भनेर महिलालाई न्याय गर्ने भनेको त महिलाले पनि त सही कुरामा जानु पर्यो नि। अन्याय गरेर नचाहिने आफूले बोलाएर स्टार खेलाडीलाई अर्काको षड्यन्त्रमा लागेर फसाउने, अनि मलाई बलात्कार गर्यो भनेर 20 दिनपछि उजुर हाल्न पाइन्छ? त्यत्रो क्रिकेट खेलाडीलाई उसको नाम इज्जत नहुने, त्यो महिलालाई भने गौशाला 26, के गौशाला 26 हो त्यस्तो नाम पनि त्यस्तो राखेर सन्दीपको लागि त्यसरी अन्याय गर्न पाइँदैन। आज मलाई आशा छ कि यो उच्च अदालतले सन्दीपलाई न्याय दिनेछ र अनि क्रिकेट खेल्न वर्ल्ड कपमा पठाउन पाइनेछ। हामीहरू सबै गएर ती युवा युवतीहरू, हामी बाबुआमाहरू पनि गएर सन्दीपलाई एयरपोर्टमा बिदाई गर्न पाइन्छ भन्ने आशा छ। यदि त्यसको विपरीत हुन्छ भने त हामी मर्न पनि तयार छौँ। सन्दीपले न्याय पाउनुपर्छ।
मर्न पनि तयार
ऊ त एउटा ठुलो स्टार खेलाडी हो, उसले त देश चिनायो।
होइन, उहाँले खेलाडी भएर चाहिँ न्याय पाउनु पर्ने हो कि अथवा निर्दोष भएर चाहिँ दिनुपर्ने हो भन्ने कुरा हो?
निर्दोष भएर न्याय पाउनुपर्छ। सन्दीप निर्दोष हो, उसलाई यो बलात्कारी भन्ने यो झुटो ट्याग भिराएका छन् नि, यो एकदम गलत छ। यो षड्यन्त्र छ, यसमा षड्यन्त्र लुकेको छ। सन्दीपले न्याय पाउनुपर्छ र ऊ जुन
होइन, एउटा देशलाई चिनाएको खेलाडीलाई षड्यन्त्र गरेर फसाएर भनौँ न, कसले के हासिल गर्न सक्छ, के कसले त्यो भित्र के स्वार्थ हुन सक्छ, के देख्नु भएको छ आमाले?
हजुर हजुर
आमाको कपाल फुलेको पनि देख्छु म, यत्तिकै फुल्या त होइन, होइन?
हजुर हजुर होइन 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 हजुर, यो षड्यन्त्रकारीहरू जसले पैसाको भरमा आफ्नो देशलाई नै बेच्न खोज्ने त्यस्ता दुष्ट अपराधीहरूले जे पनि गर्न सक्छन्।
के देख्नुहुन्छ आमाले?
यत्रो स्टार खेलाडीलाई नाम तोकेर अरू कत्रा कत्रा मान्छे मारे मान्छेलाई हतकडी नलगाइकन ल्याएछ भने सन्दीप म न्यायालयको म सम्मान गर्छु भनेर आएकोलाई हतकडी लगाएको छ।
भनेको कानुन समानता छैन भन्नु खोज्नुभयो यहाँ,
छैन, समानता भएन। स्टार खेलाडीको लागि र अरू अपराधीको लागि झन् छुट्टै किसिम।
भएन?
ऊ राजनीतिक नेता भए त के गर्थ्यो होला, झन् यत्रो देश चिनाउने व्यक्तिलाई यो न्याय दिएको छैन। जब त्यो वर्ल्ड कपमा विदाई गर्ने खेलाडीहरूलाई आएर सन्दीपले बिचरा आफू उहाँ त्यत्रो बलात्कारीको ट्याग भिरेर बसेको मान्छेले आएर सबलाई भेटेर विदाई गरे सन्दीपले।
के अरे आवाज जान्छ क्या, बिग्रिएको छ त्यो।
तर रवि लामिछानेले म पनि वर्ल्ड कप हेर्न आउन सक्छु भने, तर उनले पनि यति भनेनन् कि यो सन्दिप लामिछानेले यो न्याय पाउनुपर्छ, उसलाई पनि हामीहरूले वर्ल्ड कपमा खेलाउन पाउनुपर्छ भन्ने कुरा नभनेको हुँदा त्यो मलाई रवि लामिछानेको कुरामा पनि चित्त बुझेको छैन।
भनेको उनको पक्षमा उहाँले यस्तो मतलब कुनै खालको अभिव्यक्ति दिनु भएन भन्ने होला कि त?
कुनै अभिव्यक्ति दिनु भएन।
तर उहाँ त कार्यवाहक मन्त्री हो नि, मन्त्री जस्तो व्यक्तिले त कानुनमा अदालतमा गएको प्रवेशमा भएको विषयमा त बोल्दाखेरि अलि अप्ठ्यारो पनि होला, त्यो कारणले नबोलेको हुन् कि?
हजुर, सही कुरा त बोल्न सक्नुपर्छ। सही कुरो गृहमन्त्रीले यो यसलाई अन्याय परेको छ सन्दीपलाई भन्ने कुरा उसले थाहा पाएको हुन्छ र उहाँलाई पनि न्याय दिएर हामी वर्ल्ड कपको लागि पठाउनको लागि प्रयास गर्नेछौँ भनेर पनि एउटा भन्न पनि सक्नु पर्ने। हेर्न जानु यहाँ 15 जना खेलाडी गयो भने 50 जना गएर किन देशको पैसा खाएर जानु पर्यो? नगए नि हुन्छ। स्टार खेलाडी यहीँ बसिराखेको छ, युवा युवती रात दिन यहाँ बाटोमा उफ्रँदै हिँडिरहेछन्, थुनिएका छन् बिचरा कति
भनेको सन्दीप बिना वर्ल्ड कप खल्लो हुन्छ भन्नु खोज्नुभयो यहाँले।
एकदम खल्लो। सन्दीप बिना त हुँदै हुँदैन। अहिले जस्तो एसिया कप भयो, इमर्जिङ कपमा त्यो हारेको को त सन्दिप नगर हो, नभए त्यसमा जित हुन्थ्यो। यो अहिलेको वर्ल्ड कपमा पनि त्यही सन्दीपले गर्दा जितेको, नभए नेपालबाट जान सक्ने थिएन।
ल अब हामीले सुन्दैछौँ कि कतिपय समर्थकहरू आउँछन्, प्रहरीले पनि हिरासतमा लिइरहेछ, यति बेर उमेरमा प्रहरीको हिरासतमा जानु पर्यो भने समस्या आउला। आमा के गर्ने भन्नुहोस् त?
सही कुरामा डराउनु पर्दैन, डटेर सन्दीपको लागि हामी समर्थन गरिन्छ। सन्दीपले न्याय पाउनुपर्छ।
होइन, सन्दीपको लागि बोल्नेहरूलाई त अहिले प्रहरीले पक्राउ गर्दै लिएर गएको छ, अहिले त समस्या भएको छ आमा, भोलि तपाईँ पनि समस्यामा पर्नु होला।
परिँदैन, त्यो सही कुरामा परेर केही पनि डर छैन। सन्दीपले न्याय पाउनै पर्छ, ऊ वर्ल्ड कपमा खेल्न जानै पाउनुपर्छ।
सन्दिप लामिछानेलाई खेलाडीले पनि सपोर्ट नगरेको अवस्था हो अथवा के हो, तपाईँले देख्नु भएको के हो?
न सुन्छु होइन र, मलाई पनि काहीँ काहीँ चाहिँ त्यही लाग्छ, हो कि भन्नु न।
हो।
तपाईँ र म जिग्री हो भने तपाईँलाई के पऱ्यो, म आउँदिनँ, 100 आउँछु नि त म। तर खेलाडीहरू कोहीले पनि राम्रोसँग बोलेको देखिनँ मैले।
किन त्यस्तो भयो होला, के हो कारण, तपाईँलाई के लाग्छ त? अब जेमा पनि राजनीति।
राजनीति दाइ, राजनीति, यो राजनीति हो। अब त राजा आऊ देश बचाऊ भन्नै पर्ने भयो क्या। कसले न्याय दिने अब यिनीहरूलाई? अब न्यायाधीशै बुझ्न गाह्रो भयो, कसको हो के हो भन्नै बुझ्न गाह्रो भयो भने चाहिँ नम्बर 1 को केसलाई तपाईँको भ्याउँदैन भन्ने त्यस्तो चाहिँ हुन्छ त। न्यायाधीश बिकाउ भयो नेपालमा। अब हामीले अब यस्तो न्याय, हामी उता चितवनवासी भएर हामी अहिले यता बसेर हामी यतै आएको, खासमा लुगुतिर हुँदै यतातिर घुम्दै आएको हामी आज।
हजुर कहाँबाट आउनुभयो सर? ए चितवनवासी हुनुहुन्छ। ए के हो अब यहाँको भनाइ चाहिँ के हो यो घटनाको सन्दर्भमा लिएर खासमा के चाहनुहुन्छ यहाँहरू?
सत्य कुरा देखाउनु पर्यो, हामीले केही छैन। सन्दीपलाई न्याय दिनुहोस्, जनता पछाडि छ। यदि आज न्याय दिनु भयो भने भोलि 100% नेपाल बन्द। यो हामीले ठोक्का पारेर भनिसकेका छौँ।
ए भनेको
यो कार्यक्रममा हाम्रो दुर्गा प्रसाईले पनि अहिले सपोर्ट दिइसक्नु भयो। अब बिस्तारै हाम्रो सानो सानो पार्टीहरूले पनि सपोर्ट गर्नु पर्यो, जस्तै बालेनले गर्नु पर्यो, राजेन्द्र रिङदेनले गर्नु पर्यो, हो साईले गर्नु पर्यो। अब उठ्नु पर्यो क्या, अब त अति भयो नि त, होइन र? होइन र? पहिला गोर्खा जानु पर्थ्यो न्याय माग्नलाई, कसैले दिएन भने। अब कहाँ जाने?
जस्तो तपाईँले नाम लिनुभयो नि, जस्तो तपाईँ सर तपाईँले भर्खर नाम लिनुभयो नि ज्ञानेन्द्र शाही अथवा दुर्गा प्रसाई, तिनीहरू छिर्दैन आफैमा, त्यो आफैमा पोलिटिक्स भयो नि त फेरि, होइन?
अब हामी इन्डिया जाने, जे कुरामा पनि इन्डिया जाने। होइन होइन, कुन उसको लागि आएको भन्ने कुरा भयो नि त सर। जस्तै अब हिजो तपाईँको आन्दोलन गरेर लगेको मान्छेलाई ड्रग्स उसमा कसरी फसायो त? ल भन्नुहोस् न, पुलिस प्रशासन कति कमजोर भएको त नि? डक्टरले लगेर 13 वर्षको मुला उ लिएर हुन्छ डक्टरलाई आफै भन्छ त, हुन्छ ल भन्नु न। त्यस्तो शुद्ध गर्दो रहेछ भने यिनीहरूले फसाइ होइन रहेछ त सन्दीपलाई पनि हो भन्ने त हामीलाई प्रुफ भयो त। आन्दोलन गरेर आन्दोलन उसा लगेको मान्छेलाई त आन्दोलनकारी यसो यसो गरेर ल्याएको भनेर लेख्नु पऱ्यो नि त नि। ड्रग्स ऊ लेख्ने, कारोबारमा लेख्ने, 13 वर्ष फसाउन खोज्ने होइन र?
के निकोलस भूषालको नाम लिनु भएको खोज्नु भएको? निकोलस भूषालको कुरा गर्नु
हिजो तपाईँले 2 घन्टा मात्रै ढिला भएको निकोलसजीलाई 13 वर्ष भनिदिनु, यो कुरा ढुक्कै हो। भनेपछि कानुन कसले लेख्यो यो कानुन? ल भन्नुहोस् त। अहिलेसम्म राजाकै कानुन छैन र? 4-5 वटा चेन्ज भएको छ। के भएको छ थाहा छ? नेताहरूले गल्ती गर्यो भने माफ पाउने, त्यति चेन्ज भएको छ तपाईँको, अरू केही पनि चेन्ज भएको छैन। त्यसैले अब अति भयो, राजा पनि आउनै पर्छ, विदेशमा पनि राजाहरू नै छन् होइन, राजा आउनै पर्छ जसरी भयो नि। र आजको कुरामा सन्दीपले चाहिँ प्लिज सबै जनताहरू आइदिनुहोस्, एकचोटि चितौना जसरी गएका थियौँ नि गई आइदिनुहोस्, यो अदालत घेरिदिउँ एकचोटि, भएन यो। डक्टरलाई फसाउने, इन्जिनियरलाई फसाउन खोज्ने, डक्टरहरू इन्जिनियरदेखि लिएर संसारलाई खेलाडी सबलाई फसाउन खोज्ने यो अब त नेपालमा के भयो भने तपाईँको राम्रो काम गर्नेलाई चाहिँ कोच दिने, नराम्रो काम गर्नेलाई चाहिँ यो के न्याय हो?
त्यसो भन्दै गर्दा चाहिँ पीडितलाई पनि त अन्याय होला नि, त्यो प्रति पनि सोच्नु पर्ला नि, के छ त्यो चाहिँ, के हो त्यो?
ए बाबा, पीडित हो मान्छे। ए बाबा सुन्नुहोस् न, पीडितको घर थिएन हो, उसले गेस्ट हाउस लग्यो, के यसरी तानेर लग्यो हो? होइन नि, होइन र? गेस्ट हाउसबाट निस्किँदा पनि सँगै निस्किया छन् भनेपछि रमाइलो गर्नेसम्म चाहिँ राम्रो, अनि नभए बलात्कार। अब त नेपालमा कस्तो आयो, आफ्नै बुढीलाई पनि बलात्कार भयो ल, त्यस्तो पनि आयो अहिले। कानुनले कस्तो लिइदिएको, पुलिसले के लिएको, बुढीले बलात्कार गर्यो भने लिने रिपोर्ट लिने, सत्य मान्छेलाई चाहिँ लगेर झुटो केसमा फसाउनु पर्ने पुलिस प्रशासन अब धेरै कमजोर भइसक्यो नेपालमा। पुलिस प्रशासनले राम्रो मान्छे देख्दैन, पुलिस प्रशासनले देख्ने भनेको नेता, ठग, ज्यानमारा, हत्यारा।
अहिले पुलिस प्रशासन प्रहरी प्रशासनलाई सुधार्न, सुन्नु न, अहिले प्रहरी प्रशासनलाई सुधार्नलाई गृहमन्त्री रवि लामिछानेज्यू आउनु भएको छ, अपेक्षा गर्न सकिन्न?
तपाईँ आफै भन्नुहोस् न, प्रचण्ड सुन्नु न, प्रचण्ड ओलीको कुरा गरौँ न, चोरलाई गुन्डालाई सुन्नुहोस् न, गृहमन्त्री तपाईँ रवि लामिछाने ज्यू होइन नि, थाहा छैन?
तपाईँहरू चितवनवासीले नि जिताएको होइन,
तपाईँ रवि लामिछाने होइन त्यो, रवि लामिछाने होइन नि त्यो, यो अर्कै रवि लामिछाने हो।
तपाईँहरूले जिताएर पठाएको होइन।
यो अहिले पठाएको दोस्रोपट्टि पठाएको होइन तपाईँहरूको पठाइएन।
होइन, वैशाखमा जितेर पठाएको चाहिँ रवि होइन नि त्यसो भए ती?
जसरी हामीले माओवादीलाई आँखा चिम्लेर भोट हालेको थियौँ त्यो पालिमा, त्यो बेला, त्यसरी नै पनि हामीले रासोपालाई हाले हो। यो कुरा सत्य हो। जसरी माओवादीले हामीले सपोर्ट गरेको थियौँ, 131 सिटे मान्छे कहाँ आइपुग्यो ल भन्नुहोस् त।
101 के अरे 21 थिए, कहाँ आइपुग्यो?
भन्नु खोज्नु भएको के त त्यसो भए?
पतन हुँदै गए, राम्रो काम गरेनन्। नयाँ भन्दा पनि नयाँको उसमा पुरानो मुर्कुट्टा यो अहिले त्यस्तो देखियो। रविजी किन बोल्नुहुन्न होला? मलाई एकचोटि यसको जवाफ दिनुहोस् रविजी। तपाईँ पहिला कार्यक्रममा यसरी टेबल ठटाएर कुरा गर्नुहुन्थ्यो नि होइन र? त्यो सबै क्लिप्सहरू म टिकटकमा हालेर देखाइदिउँ। त्यो कसले गुफाको मुखले बोल्यो कि भात खाएको मुखले बोल्यो तपाईँले?
होइन, अदालतमा प्रवेश गरेको चिजलाई कार्यवाहक मन्त्रीहरूले त्यसरी बोल्दा अलिकति अवज्ञा गरेका हुन्छ भन्ने अलिकति कानुनलाई पनि मान्नुपर्ने होला नि त, अलिक अप्ठ्यारा होला, बाधा अवरोध होला।
सर हाम्रो नेपालमा कसरी कसरी कानुन आयो? पञ्चायत हुँदै आएको होइन र? पञ्चायत पनि थिएन र? पञ्चायत हुँदा न्याय पाएको थिएनन् र जनताले? पाएका थिएन थिएनन् र? कुनै कुनै चोर भट्टालाई
त्यसो भन्दा गर्दा अहिले के नेपाली जनताले न्याय पाएकै छैन त त्यसो भए?
खोइ त सर, बेरोजगारी खोइ रोजगारी, विदेश गए पनि यिनीहरूलाई पाल्नुपर्ने हामीले। तपाईँ एउटा कुरा भन्नु, अस्ति त तपाईँको यो रेमिटेन्स नपठाउँदाखेरि विदेशबाट 3 महिना पुलिसको तलब आएन हो। तलब नआएपछि नेताले के भन्यो नि, ऋण माग्छु भने। अब ऋण मागी मागी तिनीहरूलाई हामीले पाल्नुपर्ने, कति पाल्ने ल भन्नुहोस् त, कति पाल्ने होइन, कतिलाई पाल्ने हामीले? पाल्दिरहने, अब केही छैन, कामधाम केही छैन, कसरी पाल्ने ल भन्नुहोस् त?
भनेको आज तपाईँहरूले सोचे अनुरूपको फैसला भएन, रिजल्ट आएन भने भोलि बन्द गर्ने।
भएन नि भोलि नेपाल बन्द हुन्छ, राजमार्ग सबै बन्द हुन्छ, यातायात सबै बन्द हुन्छ, व्यवसाय सबै बन्द हुन्छ। हेरिराख्नुहोस्, आज राम्रोसँग सन्दीपको पक्षमा न्याय दिएन भने सन्दीपलाई भोलिदेखि नेपाल बन्द हुन्छ।
फेरि त्यसो
हामीले बिर्सेका छैनौँ नि त, आन्दोलन गर्न हामीले बिर्सेका छैनौँ नि त होइन र?
अनि त्यसो भन्दै गर्दा भोलि फेरि तपाईँ आफै पक्राउ भएर जानु पर्ला, फेरि समस्या आउला।
आन्दोलन गर्नेलाई पैसाको पिटो जाउँला नि त नि। कहाँ अमेरिका लाने हो र? कहाँ चाहिँ लाने हो र? हिजो टक्करले लया देखेनौँ र हामीले पुलिससँग। मलाई त मैले भने पुलिसले समात्ने बित्तिकै लुगा खोल्ने हो, यसरी जाने हो हामी। पुलिसले समात्ने बित्तिकै अब लुगाभित्र नै हालिदिएर फसाउनु खोज्दो रहेछन्, भित्रभित्र कोटमा हालेर पनि फसाउनु खोज्दो रहेछन्।
किन?
अनि बिचरा डक्टर जुन कुराको विज्ञ मान्छे थिए त्यही कुरा चिनेन रहेछन् नि त। उहाँले भन्नुभयो नि चिनेन नि त, मान्छे चिन्नु खसी किन्नु। पुलिस प्रशासन यति कमजोर भयो, यति कमजोर भयो होइन, चाह्यो भने पुलिसले यता फर्काउनु गोली यता फर्का ठोक्न सक्छ क्या, सक्दैन र?
आदेश आउनु पर्यो नि त, आदेश,
हो ए बाबा, आदेश भनेको नेताको आदेश चाहिने हो र पुलिसलाई?
कानुन मान्नु पर्यो। तपाईँ हामीले भने जस्तो हुँदैन।
कानुन त मजाले मान। अनि पुलिसले कानुन माने देख्नुभयो र? पुलिसले कानुन माने देख्नुभयो तपाईँले? पुलिसले चाहिँ कानुन लाग्दैन?
यो हो तहल्का टिभी, जनताको प्रश्न,